ॐ स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। प्रिय आमा बाबा नानीहरू, आज पनि सदा झैँ म हजुरको माझमा आएको छु र सारा पशुपन्छी प्राणी अनि हामी सबैको कल्याण र मङ्गल होस् भनिकन भगवान समक्ष बिन्ती चढाउँदै मेरो अन्तस्करणको हृदयबाट हजुर सबैलाई न्यानो प्रेम चढाउन चाहन्छु। स्वीकार गर्नुहोस्। जय प्रेम। प्रिय आमा बाबा नानीहरू, आज जीप्रेसको एउटा पोइन्ट धर्मको सवालमा हामी हेर्न गइरहेका छौँ र अब हामी सोझै लागौँ श्लोकहरूमा। अनि आजको श्लोकहरू सुरु हुन्छ मान्छेको धर्म के हो भन्ने प्रश्नको आन्सरहरूसँगै। पहिलो भर्स, नदीको धर्म हो बगि नै रहनु, शीतको थोपा भई झर्नु। मान्छेको धर्म सत्य प्रेम आनन्दमा कर्तव्यनिष्ठ भई जिउनु, सत्य प्रेम आनन्द सूक्ष्म गुणहरू बदलिँदैन जान्नु। नदी भनेर भनिँदैन नदीलाई जुन नदी बहिरहन्न। जब सत्य प्रेम आनन्द छोड्छ मान्छे धर्मी कहलिँदैन। नदीको धर्म हो बगि नै रहनु, शीतको थोपा भई झर्नु। मान्छेको धर्म सत्य प्रेम आनन्दमा कर्तव्यनिष्ठ भई जिउनु। प्रिय आमा बाबा नानीहरू, धर्म भनेको गुण हो, जो इनहेरेन्ट गुण छ, जो चाहिँ इनहेरेन्ट गुण छ, त्यो गुणलाई धर्म भनिन्छ वास्तवमा। यसो त नदीको धर्म हो बगि नै रहनु। जब नदी बगिरहँदैन तब त्यो नदी हुँदैन। अनि शीतको धर्म हो थोपा भएर झर्नु, जो राति थोपा भएर झर्दछ। यदि शीत थोपा भएर झर्दैन भने त्यो शीत शीतै होइन। मान्छेको धर्म त्यसै नै सत्य प्रेम आनन्दमा कर्तव्यनिष्ठ भएर जिउनु हो। सत्य प्रेम आनन्द यो इनहेरेन्ट नेचर हो हाम्रो, इनहेरेन्ट क्वालिटिज गुणहरू हो हाम्रो। यो चाहिँ कतै बाहिरबाट ल्याइएको गुणहरू होइन। यो गुणहरू इनहेरेन्ट गुणहरू हो। यो गुणहरूको एक्सप्रेसन नै धर्म हो मान्छेको लागि। यही तीनटा कुरामा कर्तव्यनिष्ठ भएर जिउनु नै मान्छेको धर्म हो भनेर यो लाइन्सले भन्दछ। जस्तै आनन्दमा जिउनु मात्र नभएर आनन्दमा अरूलाई पनि जियाउनु, अर्थात् अरूको लागि पनि आनन्द क्रिएट गर्नु, सारा प्राणीहरूको लागि, मान्छेहरूको लागि। अनि त्यो सत्यमा जिउनु अनि प्रेममा जिउनु, प्रेम भावले, प्रेमको दृष्टिकोणले हेर्नु, करुणा भावले हेर्नु अनि सोही अनुसार कार्य गर्नु, सेवा गर्नु, कर्म गर्नु। यो मान्छेको इनहेरेन्ट गुणहरू हो, सूक्ष्म गुणहरू हुन् र यो गुणहरूमा जिउनु नै, कर्तव्यनिष्ठ भएर जिउनु नै धर्म हो मान्छेको लागि। सत्य प्रेम आनन्द सूक्ष्म गुणहरू बदलिँदैन जान्नु, किनभने यो त इनहेरेन्ट गुणहरू हो नि त, सूक्ष्म चेतनाका गुणहरू हो नि त, एक्सप्रेसनका कुराहरू हो नि त। यो सब्जेक्टमा हामी पहिला नै कुरा गरिसक्यौँ। यसो त धर्म जो छ त्यो चाहिँ इनहेरेन्ट गुणहरूको एक्सप्रेसन हो। सही प्रकारले नदी भनेर भनिँदैन नदीलाई जुन नदी बहिरहन्न। जब सत्य प्रेम आनन्द छोड्छ मान्छे धर्मी कहलिँदैन। सो साँचो उहाँ धर्मी हो कि होइन भनेर चेक गर्नको लागि उहाँ सत्य प्रेम आनन्दमा जिउनु भएको छ कि छैन, कर्तव्यनिष्ठ भएर आनन्द दिइरहनु भएको छ कि छैन, आनन्दको एरोमा उहाँले क्रिएट गरिरहनु भएको छ कि छैन, सेवा कर्ममा जिइरहनु भएको छ कि छैन, त्यो आधारमा उहाँ धर्मी हो कि होइन भनेर चिनिन्छ है। नदी जब बहँदैन तब त्यो नदी नदी हुन सिजस गर्छ। त्यस्तै मान्छे जब सत्य प्रेम आनन्दमा जिउँदैन, तब मान्छे धर्मी हुन सिजस गर्छ। A person is no longer a religious person. Okay? दोस्रो भर्समा जाउँ। मन्दिर, गुम्बा, मस्जिद, गिर्जा जाँदा मनमा शान्ति मिल्छ, तर धर्मी हुनुलाई सेवामै बाँची सेवामै जिउनु पर्छ। तार बिनाको सारङ्गी मृत हुन्छ, सेवा बिनाको धर्म। यसर्थ धर्मी बन्नु, सेवामै लाग्नु, धर्मको यही हो मर्म। मन्दिर, गुम्बा, मस्जिद, गिर्जा जाँदा मनमा शान्ति मिल्छ, तर धर्मी हुनुलाई सेवामै बाँची सेवामै जिउनु पर्छ। हामी जसरी मन्दिर, गुम्बा, मस्जिद, गिर्जा जान्छौँ नि, त्यहाँ जाँदा मनमा शान्ति हुन्छ, एउटा इमोसनली हामीमा चेन्जेस आउन सक्छ, राम्रो बेटर पर्सन बन्न सकौँला। तर धर्मी हुनको लागि चाहिँ जति मन्दिर गए पनि, जति गुम्बा धाए पनि, जति मस्जिद र गिर्जा धाए पनि मान्छे धार्मिक कदापि हुँदैन। धर्मी हुनको लागि त कर्म नै गर्नु पर्यो, असल कर्म गर्नु पर्यो, सेवा भावमा जिउनु पर्यो, राइट? सेवामै बाँची सेवामै जिउनु पर्छ। सो, धर्मी हुनको लागि फेरि के गर्नु पर्यो? सत्य प्रेम आनन्दमा जिउनु पर्यो, अर्थात् सेवा कर्म, समग्रमा सेवा कर्ममा जिउनु पर्यो, तब मात्र धर्मी होइन्छ। मन्दिरमा, गुम्बामा, मस्जिदमा धाएर धर्मी भइँदैन। मनमा शान्ति होला, तर धर्मी हुन त्यसरी सही वे होइन। जति केभ्समा, ओढारहरूमा बसे पनि चाहिँ अब पचासौँ वर्ष, 60 नै वर्ष ध्यान तपस्यामा रहे पनि, जङ्गलमा रहे पनि, केभमा अथवा ओढारमा रहे पनि मान्छे धर्मी बनिँदैन। धर्मी हुनका लागि त एक्सप्रेसन, जो सूक्ष्म चेतनाको क्वालिटिज, गुणहरू छ नि, त्यो एक्सप्रेसन हुनु पर्यो, राइट? सेवा कर्ममा जानु पर्यो, तब मात्र धर्मी भइन्छ नि। यसर्थ जति नै तपस्या गरौँ, जति नै ध्यान गरौँ, पचासौँ वर्ष, 60 नै वर्ष व्रत बसौँ, पानी नखाउँ, नुनहरू तेलहरू नखाउँ, कुनै खाना चिजहरू नछौँ, बीसौँ वर्ष त्यसरी बसौँ, कहाँ धर्मी भइन्छ र? भइँदैन। सो धर्मी हुनको लागि त के गर्नुपर्छ? बुझिसक्यो नि? तार बिनाको सारङ्गी मृत हुन्छ, सेवा बिनाको धर्म। यसर्थ धर्मी बन्नु, सेवामै लाग्नु, धर्मको यही हो मर्म। सो तार छैन भने सारङ्गी के बच्छ? सो सारङ्गी मृत भएको बराबर हो। त्यस्तै सेवा बिनाको धर्म, धर्म मृत हुन्छ। यसर्थ धर्मी बन्नु, सेवामै लाग्नु, धर्मको यही हो मर्म, धर्मको मर्म यही हो। अब बुझिसक्यो नि? प्रियजन, अहिले हामी मान्छेको धर्मको विषयमा चर्चा गरिरहेका थियौँ। अब धर्मको धर्म चाहिँ के हो? त्यतातिर हामी जाउँ है। पहिलो भर्स, आगोको धर्म हो तातो भइरहनु, पानीको चिसो हुनु, टुकीको धर्म प्रकाश दिनु, धर्मको सेवामा डोर्याइरहनु। निभेको आगो थाहा हुन्छ त्यतिखेर तातो हुँदैन जब, सेवा डोर्याउन धर्मले मृत हुन्छ धर्म तब। आगोको धर्म तातो भइरहनु, पानीको चिसो हुनु, टुकीको धर्म प्रकाश दिनु, धर्मको सेवामा डोर्याइरहनु। आगोको धर्म तातो हुनु, जब आगो तातो हुँदैन, आगो पानीको चिसो हुनु। पानीलाई जति तातो बनाउन र पनि फेरि नेचुरल जुन स्टेट छ, नेचुरल स्टेट भनेको चिसो नै हो नि पानी त है। जति नै तातो आगोमा बनाए पनि, घामले गर्दा तातो भएको भए पनि, अर्थात् इन एनी वेज, you know, फेरि अन्तमा त पानीको ओरिजिनालिटी भनेको चिसो हुनु नै हो है। टुकीको धर्म प्रकाश दिनु, अनि धर्मको धर्म चाहिँ सेवामा डोर्याइरहनु। अब बुझिसके, केवल धर्म मान्छेको धर्म मात्र होइन, धर्मको धर्म पनि छ। सो धर्मको धर्म भनेको सेवामा डोर्याइरहनु हो। निभेको आगो थाहा हुन्छ त्यतिखेर तातो हुँदैन जब, सेवामा छोड्छ, सेवामा छोड्छ जब डोर्याउन धर्मले, मृत हुन्छ धर्म तब। यो बुझिसक्यो नि? निभेको आगो थाहा हुन्छ त्यतिखेर तातो हुँदैन जब, जब आगो तातो हुँदैन तब आगो निभेको रहेछ भनेर थाहा हुन्छ। त्यस्तै धर्मले जब सेवामा डोर्याउँदैन तब त्यो धर्मको धर्म समाप्त हुन्छ। सेवामा छोड्छ जब डोर्याउन धर्मले, मृत हुन्छ धर्म तब। सो धर्मको धर्म सिजस हुन्छ त्यहाँ। सो यहाँ नयाँ कुरा के हामीले बुझ्यौँ भने मान्छेको धर्म मात्र होइन, पानीको धर्म मात्र होइन, आगोको धर्म मात्र होइन, तर धर्मको धर्म पनि छ। सो धर्मको धर्म त्यहाँ सिजज हुन्छ जब धर्मले सेवामा डोर्याउँदैन। जसरी आगोको धर्म त्यहाँ सिजज हुन्छ जब आगो तातो हुँदैन, पानीको धर्म त्यहाँ सिजज हुन्छ जब पानी चिसो हुँदैन। दोस्रो वर्षमा जाउँ। धर्मको हुन्न नाम साँचो सत्तामा जसको नाम हुन्छ, एउटै बनाई डोर्याउनुको सट्टामा विभाजनमा पो फार्छ। यसो भन्दछ प्रेमवाद सधैँ सेवै बाटोमा हिँड्नु, मेरो या तिम्रो धर्म नभनिकनै धर्म नै गरिरहनु। धर्मको हुन्न नाम साँचो सत्तामा जसको नाम हुन्छ, एउटै बनाई डोर्याउनुको सट्टामा विभाजनमा पो फार्छ। सो धर्मको वास्तवमा नाम हुँदैन। यसो हामी जुन धर्म भन्छौँ नि, यो धर्म जस्तै हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, इस्लाम, यसरी हामी धर्म भन्छौँ नि, वास्तवमा धर्मको नामै हुँदैन। धर्मको नाम पनि कसरी होस् र नि, किनभने धर्म त गुण हो नि। सो मान्छेको गुण त एउटै हो। सो हिन्दू, बुद्धिस्ट, इस्लाम, क्रिस्चियन यो पछिबाट आएका संज्ञाहरू हुन्। तर साँचो अर्थमा फलाना धर्म फलाना धर्म भन्ने कुरा हुँदै हुँदैन। धर्म जस एक हुन्छ। सो धर्मको नामै हुँदैन र जसको नाम हुन्छ त्यो कुराले चाहिँ हामीलाई एकजुट बनाउनु परेमा, किनभने धर्मको गुण त अर्को गुण त एकजुट बनाउनु पनि हो नि त। एकजुट बनाउनु परेमा टाढा टाढा बनाउँछ, फार्छ, विभाजनमा पो फार्छ। यसर्थ भन्दछ प्रेमवाद सधैँ सेवै बाटोमा हिँड्नु, मेरो या तिम्रो धर्म नभनिकनै धर्म नै गरिरहनु। त्यसो त यो धर्म मेरो हो, त्यो धर्म तिम्रो हो, यो धर्म हजुरको, त्यो धर्म मेरो हो, यसरी नभनिकन सेवामै हिँडिरहनु। यसो गर्दाखेरि धर्मको धर्म निभिन्छ भनेर प्रेमवाद दर्शनले भन्छ। नाममा होइन तर काममा, सेवामा यसरी जानुपर्छ भन्छ प्रेमवाद दर्शनले। अब यसरी धर्मको व्याख्या विश्लेषणहरू हामीले केही बुझ्यौँ र त्यो आधारमा अहिले भइरहेको जो धर्मको गतिविधिहरू जुन पनि छ, फेनोमेननहरू, यो चाहिँ वास्तवमा विडम्बना हो। यसो त विडम्बना भन्ने टपिक नै अब छ। विडम्बना टपिकको पहिलो वर्ष। विडम्बना आज तर गर्यौं यहाँ धर्मलाई विभाजन, धर्म त केवल एउटै हुन्छ बुझ्नु, किन यो भिन्न भिन्न। धर्मले केवल सिकाउँछ सबलाई समानतामा जिउन, छोरालाई शाखा छोरीलाई पाखा, तर धर्मकै नाममा किन? विडम्बना आज तर गर्यौं यहाँ धर्मलाई विभाजन, धर्म त केवल एउटै हुन्छ बुझ्नु, किन यो भिन्न भिन्न। बुझिन्छ नि है? धर्मले केवल सिकाउँछ सबलाई समानतामा जिउन, छोरालाई शाखा छोरीलाई पाखा, तर धर्मकै नाममा किन? यिनी बुझ्नुभयो। आज धर्मको कारणले गर्दा छोरालाई शाखा छोरीलाई पाखा बनाइएको छ नि। कतिपय छोरीहरू जस्तै ल हजुरहरूको चाहिँ उद्धारको लागि चाहिँ छोरा मान्छे नै भएर जन्मिनुपर्छ भन्ने कुराहरू छन्। छोरी मान्छेले प्रिच गर्नु हुँदैन, छोरी मान्छेले छोरा मान्छेहरूको माझमा बोल्नु हुँदैन धर्मका कुराहरू, यो कुराहरू छन्, राइट? छोरी मान्छेहरू छोरा मान्छेले त 4 जनासम्म पनि म्यारेज गर्न पाउँछ, यो छोरी मान्छेले चाहिँ तर नो, छोरा मान्छेले 4 जनासम्म म्यारेज गर्न पाउँछ, छोरी मान्छेले नो। यो यस्ता कुराहरू छन्। भगवान चाहिँ छोरा मान्छेहरूको शिर हो, त्यस्तै छोरी मान्छेहरूको शिर चाहिँ छोरा मान्छेहरू हो। सो छोरी मान्छेहरूको शिर चाहिँ भगवान भन्दा पनि छोरी मान्छेहरूको शिर चाहिँ छोरा मान्छेहरू हुन्, जसरी छोरा मान्छेहरूको शिर चाहिँ भगवान हो। कति चाहिँ कैयौँ विभाजन, कैयौँ चाहिँ यहाँ विभेद छ नि त छोरा छोरीमा, है? छोरा मान्छेको पाइतालामा धोएर छोरी मान्छेले पिउनु पर्ने, छोरा मान्छेको पाउमा ढोग्नु पर्ने, यो आज बिस्तारै यो चलन चल्तीहरू हट्दै पनि गइरहेका छन्। तर थियो नि त समयमा, है? छोरी मान्छे चाहिँ सती जानुपर्ने, आफ्नो हस्बेन्ड जब संसारबाट बिदा हुन्छ पायरमा अथवा चितामा जल्नु पर्ने जबरजस्ती। छोरी मान्छेहरूलाई कति विभेद छ यहाँ। सो धर्मले यो गर्ने कुरै होइन, यो धर्मको एगेन्स्ट हो। धर्मले त समानताको कुरा सिकाउँछ, तर विभेदको कुरा होइन। छोरालाई शाखा अर्थात् छोरालाई काखा, छोरीलाई पाखा, no, no, not like that. यो धर्मले सिकाएको सब्जेक्ट नै होइन है। अब बिस्तारै हामी अझ बुझ्दै जान्छौँ यहाँनिर नि।
रिपिट गरौँ। विडम्बना आज तर गर्‍यौँ यहाँ धर्मलाई विभाजन। धर्म त केवल एउटै हुन्छ बुझ्नु, किन यो भिन्न भिन्न? धर्म एउटै हुन्छ, भिन्न भिन्न, यो धर्म, त्यो धर्म। That's very wrong. त्यो धर्मको अगेन्स्ट हो। धर्मले केवल सिकाउँछ सबैलाई समानतामा जिउन, छोरालाई शाखा, छोरीलाई पाखा, तर धर्मकै नाममा किन? यो धर्मको रङली विश्लेषण हो। दोस्रो भर्समा जाउँ। धर्मकै नाममा छिन्न भिन्न भयौँ, टाढा टाढा भइगयौँ, छुवाछुत जातपात छुटाइदियौँ, मान्छेको मूल्य तोक्यौँ, ठुलो जात सानो जात छुटाउने तर धर्मको होइन अर्थै, मान्छेमा केवल एक मात्रै जात हुन्छ, त्यो केवल मान्छे मात्रै। बुझिसक्यो नि है? धर्मकै नाममा छिन्न भिन्न भयौँ, टाढा टाढा भइगयौँ, छुवाछुत जातपात छुटाइदियौँ, मान्छेको मूल्य तोक्यौँ, जातपातको कुरा, छुवाछुतको कुरा, यो धर्मको एगेन्स्ट हो, यो धर्म हुँदै होइन। ठुलो जात सानो जात छुटाउने तर धर्मको अर्थै, धर्मको यो अर्थभित्र पर्दैन। मान्छेमा केवल एक मात्रै जात हुन्छ, त्यो केवल मान्छे मात्रै। कहिलेकाहीँ हामी भन्छौँ नि, मान्छे दुई जात हुन्छ, छोरा र छोरी, अर्थात् पुरुष र महिला। No, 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 no. Not like that. प्रेमवादको दर्शनले त्यो स्वीकार गर्दैन। प्रेमवादको दर्शनले केवल मान्छे एउटा मात्र जात भन्छ, त्यो हो मान्छे। That's it. हामी अब तेस्रो भर्समा जाउँ। धर्म हो बचाउनु सदा सर्वदा नै, मार्नु त पाप हो बुझौँ, अबोध बिचरा प्राणीको तर उल्टै ज्यान पो किन लिन्छौँ? पृथ्वी हो साझा सारा प्राणीजनको, मान्छेको मात्र होइन, मारिन्छ धर्मै नाममा प्राणीलाई आज तर निर्दयी यस्तो किन? धर्म हो बचाउनु सदा सर्वदा नै, मार्नु त पाप हो बुझौँ। धर्म त बचाउनु हो, मार्नु त पाप हो। राइट? अबोध बिचरा प्राणीको तर उल्टै ज्यान पो किन लिन्छौँ? अबोध प्राणीहरूको उल्टै ज्यान हामी किन लिन्छौँ धर्मको नाममा? यो त धर्मको एगेन्स्ट हो। पृथ्वी हो साझा सारा प्राणीजनको, मान्छेको मात्रै होइन, सबैको हो यो पृथ्वी। मारिन्छ धर्मै नाममा प्राणीलाई आज तर निर्दयी यस्तो किन? हामी निर्दयी भइगएका छौँ। सो यो भर्सहरूले हामीलाई के भनिरहेको छ? धर्म, धर्म भनिरहेका छौँ, तर धर्म वास्तवमा हामी धर्ममा छैनौँ। हामी धर्मको एगेन्स्टमा छौँ। We are against the religion. We are against the dharma. प्रिय आमा नानीहरू, अब यसपछि हामी धर्मको बुझाइ र प्रयोगमा भुल भन्ने टपिकको अन्डरमा केही श्लोकहरू हामी हेर्छौँ। पहिलो भर्स। धर्मको कारण नजिकपन हुनु थियो, पराई पो भयौँ किन? धर्मको कारण सेवा पो हुनु थियो, निर्दयी भाव पो किन? धर्मको आधार सत्य पो हुनु थियो, झुटो पो तर किन? धर्म त केवल समझ पो हुनु थियो, अहंकार तर किन? धर्मको कारण नजिकपन हुनु थियो, पराई पो भयौँ किन? धर्मले एक ठाउँमा ल्याउनु थियो, तर हामी आज टाढा टाढा भइगयौँ धर्मकै नाममा। धर्मको कारण सेवा पो हुनु थियो, निर्दयी भाव पो किन? निर्दयी भाव जस्तै बलि गर्छौँ पशुपन्छी प्राणीहरूको है, एकअर्कालाई थिचोमिचो गर्छौँ, विभेद गर्छौँ, छोराछोरीमा जाताजाति यो विभाजन गरेर, यो सबै धर्मको एगेन्स्ट हो। धर्मको कारण सेवा पो हुनु थियो, निर्दयी भाव पो किन? धर्मको आधार सत्य पो हुनु थियो, झुटो पो तर किन? झुटै हो नि त। यो धर्मको एगेन्स्ट जानु भनेको धर्मको नाममा झुटै हो। धर्म त केवल समझ पो हुनु थियो, अहंकार तर किन? अन्डरस्ट्यान्डिङ हुनु थियो, तर एक खालको अहम, आहा, मेरो धर्म पो ठुलो, मेरो धर्म पो ठुलो, किन यो? यो सबै व्यर्थ छ, धर्मको एगेन्स्ट छ। हामी अब दोस्रो भर्समा जाउँ। धर्मको कारण प्रेम भाव पो बढ्नु थियो किन? धर्मको कारण शान्ति फूल फुल्नु थियो, अशान्ति झनै किन? धर्मको कारण मिलन पो हुनु थियो, लडाइँ पो हुन्छ किन? धर्मको कारण पृथ्वी हाँस्नु थियो तर धरधरी रुन्छ किन? धर्मको कारण प्रेम भाव पो बढ्नु थियो, घृणा पो बढ्यो किन? त्यो धर्म, यो धर्म, त्यो धर्म मान्ने, त्यो धर्म मान्ने, घृणा छ नि एक खालको नि। क्रिस्चियन इस्लाम बीच, फर इक्जाम्पल, हिन्दू इस्लाम, धेरै कुराहरू छ नि यहाँ। धर्मको कारण शान्ति फूल फुल्नु थियो, अशान्ति झनै किन? धर्मको कारण मिलन पो हुनु थियो, लडाइँ पो हुन्छ किन? धर्मको कारण पृथ्वी हाँस्नु थियो तर धरधरी रुन्छ किन? पृथ्वी हाँस्नु थियो तर पृथ्वी रोइरहेको छ धर्मको कारणले गर्दा। किन? शान्ति पो हुनु थियो, लडाइँहरू किन? तेस्रो भर्स, धर्मको कारण बचाउनु हुनु थियो, मारिन्छ तर किन? केवल धर्मै पो हुनु थियो, पाप पो तर किन? धर्म त सबको एउटै हुनु थियो, भेदभाव तर किन? धर्मको कारण बराबर थियो उच्च नीच, तर किन? यो व्याख्या मैले गर्नु परेन, हजुरले बुझिसक्यो। बडो विडम्बनाका कुराहरू हुन् यो है। सो धर्मका अगेन्स्ट हामी धर्मलाई मानिरहेका छौँ, तर धर्मलाई मानिरहेका छैनौँ। धर्मलाई मान्दैछौँ, मान्दै छैनौँ। सो धर्मको नाममा हामी अगाडि बढ्दा अधर्म गर्छौँ भने त्यो त झन् उल्टो भयो नि। बरु धर्म नमानेकै राम्रो। यो एउटा प्रेमवादी कोटेसन हो, लेखिराख्नुहोस् है। कसैलाई बचाउँछु भनेर भन्छौँ तर मार्छौँ भने बरु बचाउँछु भन्दै नभन्नु। कसैलाई प्रेम गर्छु भनेर भन्छौँ तर घृणा गर्छौँ भने प्रेम गर्छु भनेर भन्दै नभन्नु। That's very wrong. आशा दिएर आशा दियो दियो, भ्याट्टै मारिदियो, निराशित बनाइदियो। What is the meaning of that? त्यो जतिको अधर्म के हुन्छ, त्यो जतिको पाप के हुन्छ? प्रिय आमा नानीहरू, अब धर्म के हो र के होइन भन्ने टपिकको अन्डरमा केही श्लोकहरू हामी अब डिल गर्छौँ। पहिलो वर्ष, धर्म होइन हुडबाजी कहीँ कतै, धर्म होइन पसल। धर्मको ध्येय हुन्छ मान्छे बनाउनु सधैँ सदा असल। जब मान्छे असल बन्नेछ तब सेवा भावमा जिउनेछ, प्राणीको सेवा गर्छ, दुखीको अनि सबको हितै गर्छ। सो असल मान्छेको परिचय चाहिँ हो सेवा भावमा जिउनु, सबको कल्याण र मङ्गलको काममा लाग्नु, हित गर्नु, सारा प्राणी जगतको स्पेसली है, प्राणी जगतबाट सुरु हुन्छ, त्यसपछि दुखी पीडितहरूको भनेर हामीले यस्तै भनेका थियौँ नि मान्छेको ड्युटीहरूमा है। सो असल मान्छे को हो त, को होइन त है? जसले सेवा भावमा अगाडि बढ्छ र त्यही असल मान्छे नै धर्मले बनाउन चाहेको मान्छे हो। धर्मको ध्येय हुन्छ मान्छे बनाउनु सधैँ सदा असल। तर धर्म हुडबाजी होइन। धर्म पसल थाप्नु, धेरै बिजनेस गर्नु, पैसा कमाउनु, that's not what dharma is. धर्मको ध्येय त मान्छेले असल बनाउनु हुन्छ। यो भर्स यति नै मैले भने है। दोस्रो भर्स, धर्म होइन गर्व अनि देखासिकी, होइन देखावटी नि। जेसुकै बोल्यो, जेसुकै सोच्यो गर्यो, धर्मको गुण होइन यही। विश्वास होइन धर्म एक जादु नि होइन, आधारहीन धर्म छैन, अन्धविश्वासको ठाउँ हुन्न धर्ममा, यो एउटा कथा होइन। धर्म होइन गर्व अनि देखासिकी। आ मेरो धर्म, म गर्व गर्छु, म हिन्दू हुनुमा म गर्व गर्छु, म बुद्धिस्ट हुनुमा म गर्व गर्छु, म इस्लाम हुनुमा गर्व गर्छु, म क्रिस्चियन हुनुमा गर्व गर्छु। अलरेडी धर्म त्यहाँ खुस्क्यो। जब गर्वको कुरा हुन्छ नि, त्यहाँ धर्म हुँदै होइन। तर यता म यो हुनुमा गर्व गर्छु, म यो धर्मको हुनुमा गर्व गर्छु, हजुर अलरेडी धर्मबाट खुस्किनु भयो। सो धर्म होइन गर्व अनि देखासिकी, होइन देखावटी नि। जेसुकै बोल्यो, जेसुकै सोच्यो गर्यो, धर्मको गुण होइन यही। विश्वास होइन धर्म एक जादु नि होइन, आधारहीन धर्म छैन, अन्धविश्वासको ठाउँ हुन्न धर्ममा, यो एउटा कथा होइन। अन्धविश्वास होइन धर्म। जहाँ अन्धविश्वास छ त्यो धर्म होइन। धर्म विश्वास पनि होइन। धर्म त फेरि पनि गुणहरू हुन्, क्वालिटीहरू हुन्, expressions of those inherent qualities. प्रिय आमा बहिनीहरू, अब हामी यसपछि धर्म अफिमको नसाभन्दा विशाल हुन सक्छ, यो टपिकको केही श्लोकहरू चर्चा गरौँ। धर्म अफिमको नसा हुन सक्छ। धर्म अफिमको नसाको सब्जेक्टमा कार्ल मार्क्सले कुरा गर्नुभएको थियो, हजुरलाई याद छ नि? कार्ल मार्क्सले के भन्नुभएको थियो धर्मको सवालमा? मैले केही प्रवचनमा हजुरलाई सुनाएको छु, हजुरलाई आफै पनि जानकारी अवश्य छ। धर्म अफिमको नसाभन्दा विशाल हुन सक्छ। त्यो टपिकमा अब दुईटा भर्स डिल गरौँ है। पहिलो भर्स, धर्म झुटो र स्वार्थमा ढाल्यौँ भने यो कुरा ख्याल गर्नु छ, अफिमको नसाले भन्दा सयौं गुणा धर्मले क्षति ल्याउँछ। धर्मलाई फसायौं लडाई झगडामा, घृणा र झुट स्वार्थमा, अफिमको नसाभन्दा ज्यादा विष भाछ यो जगत संसारमा। धर्म झुटो र स्वार्थमा ढाल्यौं भने यो कुरा ख्याल गर्नु छ, अफिमको नसाले भन्दा सयौं गुणा धर्मले क्षति ल्याउँदछ। सो धर्मलाई झुटो र स्वार्थमा ढाल्यौं भने, जसरी आज गरिरहेका छौँ, यो कुरा ख्याल गर्नु छ, अफिमको नसाले भन्दा सयौं गुणा धर्मले क्षति ल्याउँछ। अफिमको नसाले भन्दा सयौं गुणा धर्मले क्षति ल्याउँछ। कसरी? धर्मलाई फसायौं लडाई झगडामा, घृणा र झुट स्वार्थमा, अफिमको नसाभन्दा ज्यादा विष छ यो जगत संसारमा। धर्मलाई लडाईको कारण बनायौं, धर्मलाई झगडाको कारण बनायौं, धर्मलाई झुट र घृणाको कारण बनायौं, भने धर्म अफिमको नसाभन्दा धेरै अझ विशाल हुन सक्छ। यो सब्जेक्टमा हामी फाल्टै एउटा पोएम हजुरलाई म सुनाउन लागिरहेको छु, तर अर्को भर्स पनि हामी कम्प्लिट गरिहालौँ। भुलेरै पनि गर्नुहुन्न यसर्थ धर्मको झुटो खेती, हजारौँ विषभन्दा गहिराई हुन्छ धर्मले ल्याउने क्षति। शान्तिको बाटो हो धर्म त चिन्नु छ संसारका सबैले, विध्वंस गरी छाड्छ धर्मले यदि धर्म धर्मै नभए। यसर्थ एकदमै हामी चनाखो हुनुपर्छ, सचेत हुनुपर्छ कि भुलेरै पनि गर्नुहुन्न यसर्थ धर्मको झुटो खेती, हजारौँ विषभन्दा गहिराई हुन्छ धर्मले ल्याउने क्षति। शान्तिको बाटो हो धर्म त चिन्नु छ संसारका सबैले, विध्वंस गरी छाड्छ धर्मले यदि धर्म धर्मै नभए। धर्मलाई धर्मको एगेन्स्टमा हामी गयौँ भने धर्मको नाममा त्यो जतिको ठुलो क्षति ल्याउने अरू चिज केही पनि हुँदैन यो संसारमा। त्यति त पोलिटिक्सले पनि ल्याउँदैन, त्यति त अणुबम हात हतियार, छ्यापेसा हात हतियारले पनि ल्याउँदैन, जति धर्मले ल्याउँछ, जति गलत अर्थाइको धर्मले ल्याउँछ। गलत अर्थाइको धर्म विषभन्दा महाविष हो। अणुबम, छ्यापेसा हात हतियारहरू खस्दाखेरि झर्दाखेरि देखिन्छ, कहाँनिर नाश हुन्छ त्यो देखिन्छ, कतिलाई नाश गर्छ, बास नाश गरेर गयो। तर गलत अर्थाइको धर्मले त विष जस्तो काम गर्छ, गहिराई गहिराई भित्र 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 गरेर जान्छ। अणुबमहरूभन्दा खतरा हुन्छ। जस्तै आज महामारी छ नि, यो महामारी थाहै हुँदैन कसरी सर्छ सर्छ एकबाट अर्को, अनि कसरी प्रभाव पारिरहेको छ आजको महामारीले, त्योभन्दा पनि खतरा विष हुन्छ धर्मको गलत अर्थाइ धर्मले। यस विषयमा एउटा पोइम छ, अब हामी सुनौँ है। यो पेपर भर्समा हामी राखिदिन्छु ताकि हजुरले याद गरिस्। धर्म अफिमको नसा हो या ज्यादा? सेवाको सट्टा पीडा, सत्यको सट्टा झुटो, आनन्दको सट्टा चिन्ता, प्रेमको सट्टा घृणा, निस्वार्थको सट्टा स्वार्थ, शान्तिको सट्टा लडाइँ, स्वतन्त्रताको सट्टा बन्धन, समानताको सट्टा भेदभाव, सम्मानको सट्टा अपमान, जीवनको सट्टा मृत्यु अनि आफ्नो पापको सट्टा अबोध प्राणीको हत्या यदि धर्म नै भइदिन्छ भने, अनि यदि स्वार्थपरक राजनीतिको कारण पनि धर्म नै भइदिन्छ भने कार्ल मार्क्स गलत हुनुहुन्छ। कारण उहाँले भन्नुभयो, "Religious suffering is at one and the same time the expressions of real suffering and a protest against real suffering. Religion is the sigh of the oppressed creature, the heart of the heartless world, and the soul of soulless conditions. It is the opium of the people." अर्थात् समग्रमा धर्म मान्छेहरूको लागि अफिमको नसा हो। म कार्ल मार्क्सको शब्दलाई बडो सम्मानपूर्वक हृदयङ्गम गर्दै फेरि म भन्छु कि कार्ल मार्क्स गलत वा कोमल हुनुहुन्छ। कारण यदि यस्तै हो भने धर्म कहाँ अफिमको नसा मात्रै हो र? धर्ममा अवगुणहरू यस्तै प्रकारले हुँदो हो त धर्म अफिमको नसा मात्र होइन, तर अफिमको नसाभन्दा धेरै क्रूर संहार र मृत्युको कारक बन्छ। किनकि अफिमको नसाले लाग्ने हो भने आफैलाई मात्रै लाग्छ, नसाले बिगार्ने हो भने आफैलाई मात्र बिगार्छ, बन्धनमा पार्छ, मार्ने हो भने आफैलाई मात्र मार्छ। तर धर्मको अरूलाई पनि नसा लगाइदिन्छ, अरूलाई पनि बिगार पारिदिन्छ, अनि आफूलाई मात्र होइन तर अरूलाई पनि मारिदिन्छ। अफिमको नसाले त अरूप्रति घृणा गर्न लगाउँदैन, एक समुदायमाथि अर्को समुदायद्वारा प्रहार गर्न उक्साउँदैन, अनि अहमभाव, हेला होचो र स्वार्थपरक राजनीति गराउँदैन। तर अपव्याख्यात धर्मले त यी सबै गरिदिन्छ, मङ्गल होइन हानि नै हानिको अवस्था ल्याइदिन्छ, मडारी छाइदिन्छ। यस्तै कारणहरूले गर्दा इतिहास केलाएर हेरौँ, धर्मको कारण के के चाहिँ भएन। Holy Wars, Palestine, Kashmir Wars आदि युगौँदेखि अहिलेसम्म पनि चलिरहेका लडाइँहरू, साना ठुला यस्तै संहारका लडाइँहरू धर्मको कारणले मचाइएन कि? धर्मको कारणले छोरीचेलीहरूलाई विचेस भनेर जिउँदै जलाइएन कि? सती प्रथाको नाममा छोरीहरूलाई आफ्नो पारङ्गत श्रीमानहरूको चितामा फालेर जबरजस्ती जलाइएन कि? विज्ञानको प्रादुर्भाव गर्नेहरूलाई जन्म कैद गराइएन कि? मान्छेबीच ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र वर्गीकरण गरी शोषण मात्र होइन तर छुवाछुतसम्मको अन्धविश्वासपरक जघन्य अपराध गरिएन कि? धेरै ठुल्ठुलो लडाइँहरू लडाएर अनगिन्ती अबोध प्राणीहरूको ज्यान लिएन कि? बच्चाहरूले आमाहरूलाई अनि आमाहरूले बच्चाहरूलाई गुमाएन कि? घाइते भएका अनेकौं पीडाको छटपटसँगै जीवन त्यागेन कि? जसबाट अनगिन्ती मान्छेहरूको पनि नरसंहार भएन कि? यदि त्यस्तो हो त फेरि पनि कार्ल मार्क्सको शब्द धेरै कोमल छन्, कारण धर्म अफिमको नसा मात्र होइन तर क्रूरतापूर्वक संहारको विषतुल्य छन्। अब केही छ त समाधान?
केवल विकल्प एक मात्रै छ प्रियजन, केवल एक मात्रै छ, त्यो हो प्रेमवादको नयाँ घाम उदाउनै पर्छ। धर्ममा प्रेमको प्रवेश हुनु अपरिहार्य नै छ। समग्रमा कि चाहिँ प्रेमवादको नयाँ घाम उदाइनु पर्नेछ, होइन भने संसारको समाप्त छिट्टै गतिमा हुँदैछ। प्रियजन, अन्तमा कार्ल मार्क्सको जुन कुरा मैले गरेँ, कार्ल मार्क्स एउटा जोकिङले मैले उहाँलाई प्रयोग गरेँ गलत भनेर, तर कार्ल मार्क्सले जुन शब्द भन्नुभयो त्योभन्दा खतरा विष भएर आएको छ। सो कार्ल मार्क्सप्रति सम्मान भावका साथ। Thank you. प्रिय आमा बाबु नानीहरू, अब यसपछि हामी प्रेमवादको आह्वान धर्मलाई भन्ने टपिकमा केही डिल गरौँ है। पहिलो भर्स, सारा धर्मावलम्बी लोकमा सबै एकजुट हुनुपर्छ। दर्शन संस्कारलाई पर राखी सबैलाई आफै झैँ ठान्नुपर्छ। सेवाको भाव धर्म दर्शनमा हुन्छ, त्यो सबैले सोच्नुपर्छ। प्राणीलाई दया गर्दै मिलेर मान्छे प्रेम भावमा बाँच्नुपर्छ। धरतीलाई घाउ पार्ने सट्टामा अब मिलेर बचाउनु छ। धरती आमाको बोझ थप्ने होइन, बरु बोझलाई घटाउनु छ। सारा धर्मावलम्बी लोकमा सबै एकजुट हुनुपर्छ। प्रेमवाद दर्शनको आह्वान, दर्शन संस्कारलाई पर राखी सबैलाई आफै झैँ ठान्नुपर्छ। यहाँ दर्शन संस्कारलाई पर राखी सबैलाई आफै झैँ ठान्नुपर्छ। धर्म त एउटै हो, र पनि अब संसारमा भइरहेको छ नि त धेरै, अब त्यही प्रकारले एड्रेस गर्ने हो भने धेरैवटा धर्म छन्। सो सबै प्राय धर्महरूको तीन खालको प्रिन्सिपल कुराहरू हुन्छन्। त्यो हो, एउटा हो दर्शन, अर्को हो संस्कार र अर्को हो सेवा। सो यो सेवाको भाव चाहिँ सबैमा मिल्छ। सबै धर्मशास्त्रहरूले, सबै धर्महरूले सेवा भन्ने कुरालाई चाहिँ प्रायोरिटी दिएकै छ, सबैको मिल्छ। सो सेवा भावलाई हामीले ध्यान दिनुपर्छ, तर दर्शन र संस्कारमा होइन भनेर यहाँ चाहिँ भनेको छ। किनभने दर्शन भनेको जस्तै भगवानको सवालमा प्राय धर्महरूको विचार मिल्दैन। वेस्टर्न स्क्रिप्चर्सहरूले भगवान एउटा छ, मोनोथिजम, अनि फेरि इस्टर्न फिलोसफी, इस्टर्न रिलिजनहरूले चाहिँ भगवान त धेरै छ, 33 करोड भगवानको कुरा गर्छौँ हामी, पोलिथिजम। अनि वेस्टर्नमा एउटा मात्र भगवान छ, मोनोथिजम। अनि यो दर्शनमा कति कुरा मिल्दैन, किनभने इस्टर्नमा अवतारको कुरा, रिइन्कार्नेसनको कुरा, रिबर्थको कुरा मान्छौँ भने वेस्टर्नमा no, no, no such thing at all. अवतारको कुरा छैन, जब संसारमा बिदा हुन्छौँ जान्छौँ। ओके, नर्क र हेभेनको कुरा छ, तर इस्टर्नमा होइन, होइन, जब हामी संसारबाट बिदा हुन्छौँ तब फेरि जन्म लिएर आउँछौँ। है, साइकल अफ बर्थ एन्ड डेथको कुराहरू छ। तर यो दर्शनका कुराहरू भयो। प्रायः धर्महरूको दर्शनहरू मिल्दैन र संस्कारहरू पनि मिल्दैन। संस्कार आफ्नै आफ्नै टाइपको छ, तर एउटै कुरामा मिल्छ, त्यो सेवाको भावमा। धर्मका प्राय सबै धर्मको यो तीनटा धारहरू छन्, एउटा सेवाभाव धार, एउटा दर्शन धार, एउटा संस्कार धार। र संस्कार र दर्शन धारलाई चाहिँ पर राखेर सेवाभावको धारलाई समेटेर गयौँ भने एकजुट हुन्छौँ। यसरी प्रेमवाद दर्शनले भन्छ। फेरि पनि सारा धर्मावलम्बी लोकमा सबै एकजुट हुनुपर्छ, दर्शन संस्कारलाई पर राखी सबैलाई आफै झैँ ठान्नुपर्छ। फेरि बढौँ, सेवाको भाव धर्म दर्शनमा हुन्छ, त्यो सबैले सोच्नुपर्छ। प्राणीलाई दया गर्दै मिलेर मान्छे प्रेम भावमा बाँच्नुपर्छ। धरतीलाई घाउ पार्ने सट्टामा अब मिलेर बचाउनु छ। धरती आमाको बोझ थप्ने होइन, बरु बोझलाई घटाउनु छ। हजुरले बुझिस्यो, धरती आमाको बोझ घटाउनु पर्ने, मिलेर बाँच्नु पर्ने प्रेम भावमा। अब हामी धर्महरूमा झगडा, लडाइँ, यो त्यो, गर्व, यहाँ म ठुलो त्यो ठुलो होइन, तर एकजुट हौँ, सेवा भावलाई फोकस गरौँ, प्रेमवाद दर्शनका आह्वान। दोस्रो भर्स, मेरो धर्म तिम्रो धर्म हुन्न हेर, धर्म त एउटै हुन्छ। यता अघि पनि हामी भन्यौँ नि, मेरो धर्म तिम्रो धर्म हुन्न हेर, धर्म त एउटै हुन्छ। सत्य प्रेम आनन्द मान्छेको धर्म हो, यो कुरा बुझ्नु छ। समग्रमा सेवा कर्म बुझ्दा हुन्छ, मान्छेको धर्म पनि प्रेमैले जिउँ, घृणा त्यागी सब अब धर्मको मर्म जानी। यो मैले व्याख्या गर्नु परेन, हजुरले बुझिसक्यो। अब म अन्तिम टपिकमा आएको छु। सो अन्तिम टपिक चाहिँ यहाँनिर जिब्रेसको जुन हामी कुरा गर्यौँ सुरुमै, अर्थात् सातैवटा धारहरूमा प्रेम कसरी प्रवेश हुनुपर्दछ र सातैवटा धारमा प्रेम प्रवेश भयो भने यो संसार आफैमा पिस भएर जान्छ, यो संसार आफैमा शान्तिको फलहरू फलेर जान्छ, फुलहरू फलेर जान्छ। यो कुरा हामीले पहिला भनिसकेका छौँ र आज जिब्रेसको एउटा अक्षरको डिल गरिरहेका छौँ, त्यो धर्म। सो धर्ममा प्रेमको प्रवेश भयो भने के हुन्छ त? यो कुराको अब अन्तिम टपिक छ, प्रेमवादको संसारमा, प्रेमवादको संसारमा धर्म। जो संसार चाहिँ प्रेमवादी संसार बन्छ अर्थात् प्रेमकै संसार बन्छ, त्यो संसारमा धर्म चाहिँ कस्तो हुन्छ त? अब त्यो अन्तिम टपिक हामी डिल गर्छौँ। पहिलो वर्ष, धर्ममा जब प्रेमको प्रवेश हुँदछ, धर्म साँचो बन्नेछ, जताततै जाग्नेछ प्रेम भाव हेर, प्रेमकै संसार बन्छ। धर्म धर्मकै भाव छ जतातता, पुण्य भावै व्याप्त छ, धर्म भावले चलाएको संसार हेर। धर्ममा जब प्रेमको प्रवेश हुँदछ, धर्म साँचो बन्नेछ, जताततै जाग्नेछ प्रेम भाव हेर, प्रेमकै संसार बन्छ। धर्ममा जब प्रेमको प्रवेश हुन्छ, धर्म धर्म भएर आउँछ, साँचो धर्म भएर आउँछ। अहिलेसम्म हामी प्रायः जति डिल गर्यौँ, धर्मको एगेन्स्टमा हामी थियौँ। No, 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 no. जब धर्ममा प्रेम प्रवेश गर्छ, तब त्यो धर्म साँचो धर्म भएर आउँछ। धर्म धर्मकै भाव छ जतातता, पुण्य भावै व्याप्त छ, धर्म भावले चलाएको संसार हेर आनन्दै आनन्द छ। दोस्रो भाग, धर्ममा हुने छैन लडाइँ कहीँ नै, धर्मले शान्ति छर्छ, मानिस सबै एकै हौँ भनेर लौ धर्मले चिनाउनेछ। सत्य साँचो सबै जीवन अर्पी सारा जनले सेवामै जिउनेछ। छैन लडाइँ कहीँ नै, धर्मले शान्ति छर्छ, लडाइँ होइन, शान्ति। मानिस सबै एकै हौँ भनेर लौ धर्मले चिनाउनेछ। त्यो धर्म, यो धर्म, त्यो जात, यो जात है, त्यो होइन, एकै हौँ मान्छे चिनाउनेछ धर्मले। सत्य प्रेम आनन्द नै धर्म साँचो सबैले बुझ्नेछ। सेवामै जीवन अर्पी सारा जनले सेवामै जिउनेछ। कति आनन्दको संसार होला त्यो, है? जब धर्ममा साँचो अर्थमा प्रेमको प्रवेश हुन्छ, तब त्यो संसार कति आनन्दको होला, है? अब अन्तिम वर्ष, आफूभन्दा ज्यादा प्रेम प्राणीलाई छ, बलि कतै हुँदैन। भेदभाव छोराछोरी जाता जातिमा कहीँ नै हुने छैन। अफिमको नशा हुँदैन धर्म यहाँ, धर्म त अमृत बन्यो। सुखको फूल फुल्यो चौरासै सबै, शान्तिको फल फल्यो। धर्मको फल झुल्यो, शान्तिको क्षितिज उघ्र्यो। आफूभन्दा ज्यादा प्रेम प्राणीलाई छ, बलि कतै हुँदैन, किनभने प्राणीहरू हामीभन्दा कमजोर छ नि त, है, निरीह छ बिचराहरू। त्यसले गर्दा जो कमजोर छ उहाँलाई ज्यादा प्रेम चाहिन्छ, होइन र? सो आफूभन्दा ज्यादा प्रेम प्राणीलाई छ, बलि कतै हुँदैन। भेदभाव छोराछोरी जाता जातिमा कहीँ नै हुने छैन। जब धर्ममा प्रेमको प्रवेश हुन्छ, अफिमको नशा हुँदैन धर्म यहाँ, धर्म त अमृत बन्यो। सुखको फूल फुल्यो चौरासी सबै, शान्तिको फल फल्यो। धर्मको फल झुल्यो, शान्तिको क्षितिज उघ्र्यो। सो जब धर्ममा, तब धर्म कस्तो हुँदो रहेछ त? सो जीपीएसमा यसरी नै धर्म जस्तै अरू सबै, अरू छवटा धारहरू जुन बाँकी छन्, त्यहाँ पनि प्रेमको प्रवेश भयो भने कस्तो हुन्छ? यो संसार कस्तो होला? एकछिन इमेजिन गरिसियो त, आँखा चिम्म गरेर एकछिन बस्छ। धर्ममा प्रेमको प्रवेश भयो, आहा, धर्म धर्म भएर रहन्छ त्यो टाइम। Thank you. यसरी नै जस्तै अरू छवटा धाराहरूमा पनि प्रेम प्रवेश भएपछि संसार शान्ति नहुने कहाँबाट कुरा आउँछ र? प्रेमवादको नयाँ घाम उदाउनतिर हामी सबै लाग्नुपर्छ, होइन र? यही निवेदनका साथसाथै अब म अन्त्यमा हजुरलाई फेरि पनि पोएम सुनाउँछु। अहिलेको संसारमा कस्तो छ धर्म, है? र अब प्रेमवादी संसारमा, अर्थात् प्रेमले सिँचेको संसारमा, प्रेमवादी संसारमा, अर्थात् संसार प्रेममय भएको संसारमा, जगतमा कस्तो हुँदो रहेछ धर्म, त्यो सब्जेक्टमा एउटा पोएम छ। सो त्यो म पोएम सुनाउँछु, अनुमति रहोस्। जब प्रेमवादको नयाँ घाम झुल्किनेछ तब धर्म सेवाको कारण बन्नेछ, तर पीडाको कारण होइन। हेर्नुहोस् है, जब प्रेमवादको नयाँ घाम झुल्किनेछ, यो संसार प्रेममय बन्नेछ, तब धर्म कस्तो हुन्छ र कस्तो चाहिँ हुँदैन। ओके? जब प्रेमवादको नयाँ घाम झुल्किनेछ तब धर्म धर्म सेवाको कारण बन्नेछ तर पीडाको कारण होइन। धर्म सम्मानको कारण बन्नेछ तर हेलाको कारण होइन। धर्म जीवनको कारण बन्नेछ तर मृत्युको कारण होइन। धर्म शान्तिको कारण बन्नेछ तर लडाईँको कारण होइन। धर्म करुणाको कारण बन्नेछ तर घृणाको कारण होइन। धर्म पुण्यको कारण बन्नेछ तर पापको कारण होइन। धर्म खुसीको कारण बन्नेछ तर रोदनको कारण होइन। अनि धर्म सत्यको कारण बन्नेछ, झुटको कारण होइन। आनन्दको कारण बन्नेछ, चिन्ताको कारण होइन। दयाको कारण बन्नेछ, निर्दयको कारण, बन्धनको कारण होइन। समानताको कारण बन्नेछ, भेदभावको कारण होइन। मानवताको कारण बन्नेछ, छुवाछुतको कारण। साँचो ज्ञानको कारण बन्नेछ, अन्धविश्वासको होइन। मुक्तिको कारण बन्नेछ, निसासिनुको होइन। उज्यालोको कारण बन्नेछ, अँध्यारोको होइन। उदारताको कारण बन्नेछ, राजनीतिक स्वार्थको होइन। अनि धर्म सारा प्राणीको रक्षकको कारक बन्नेछ, संहारको कारण होइन। संहारको कारण कदापि, कदापि, कदापि होइन। प्रियजन, प्रेमवादको संसारमा यी माथि उल्लेखित धर्मको गुणका कुराहरू हुनेछन्, तर धर्मको गलत अर्थाइको अवगुणहरू हुने छैनन्। यी वाचित लेखमा सुरुको गुण शब्दहरूले धर्मको गुणहरूको चित्रण गर्दछ भने अन्तिमको शब्दहरूले धर्मको गलत अर्थाइ र प्रयोगबाट आउने अवगुणहरूको चित्रण गर्दछ। यहाँ अभिव्यक्त गरिएका बन्नेछ भन्ने क्रियासँग जोडिएको हरेक गुणहरू प्रेमवादको संसारको उदयपछि प्रस्फुटित हुने धर्म गुणहरू हुन् भने होइन भन्ने क्रियाभन्दा अघि आएका हरेक अवगुणहरू वर्तमानमा कहीँ कतै ज्वलन्त प्रस्फुटित घटनाहरू हुन्। प्रिय आमा नानीहरू, अब प्रेमवादको संसारमा यो प्रेममय संसार भएपछि धर्म कस्तो हुन्छ हजुरले बुझिसिनु भयो। जीपीएसको महत्व कस्तो रहेछ हजुरले याद गरिसियो। प्रिय आमा नानीहरू, म यही भन्दै आजलाई बिदा हुन्छु र सारा प्राणी जगतको अनि हामी सबैको कल्याण र मङ्गल होस्। यो महामारीको समयमा हामी सबै सुरक्षित भएर रहौँ। Thank you so much. जय प्रेम।